नमस्ते साथीहरू, सबैजनालाई नमस्ते, गुड मर्निङ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि साथीहरू, अनि आज चाहिँ म आज दिनभरि के के गर्न गइरहेको छु देखाउँछु, हेर्नु होला है त। भाले पनि बास्छ हाम्रोतिर चाहिँ। अनि आज चाहिँ म यो मकै हेर्नुहोस् त, यसलाई के मकै भन्छ, हाइड्रो के मकै भन्छ थाहा भएन। यो मकै लगाउन गइरहेको छु। यहाँ हेर्नु, अब यता चाहिँ सक्यो। यहाँ हेर्नुहोस् त, खरानी, हामी त खरानी लगाउँछ होइन, यस्तो यी खरानी लगाएको छ। अनि यता चाहिँ मकै लगाइसकेको होइन। अनि यहाँ यसको सानोबाट यो के उम्रेको रहेछ, दाल, यस्तो खालको दाल उम्रिरहेको रहेछ, यो दाल उम्रिरहेको रहेछ होइन। अनि यहाँ हेर्नुहोस् त साथीहरू, अस्ति चाहिँ यो इस्कुस चाहिँ नि यताउता छरिरहेको थियो, अहिले चाहिँ हामीले यहाँनिर लगाएछ होइन। हेर्नु, यहाँनिर लगाएको छ यस्तो। अब माथि यो इस्कुस अब माथि चढ्छ। हेर्नु त, यो इस्कुस अनि कस्तो भएको छ हौ, अर्खटिएको भएको छ। किनभने जरी पानी अस्ति पानी थिएन, अहिले चाहिँ पानी पऱ्यो नि त। अस्ति कस्तो पानी पऱ्यो त। अनि यो मुला पनि फुल्नु थालेछ है, मुला पनि फुल्नु थालेछ। यता काम छैन मुलाको। अब म चाहिँ मकै लगाउनु सुरु गर्छु।
यो घुमेर घुमेर।
यो बिरालो पनि आएको छ हेर्नु न यहाँनिर। म चाहिँ कति कतिवटा लगाउने होला है?
दुइटा।
दुईवटा दुईवटा लगाइदिन्छु नि। खुसी म्याउ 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 म्याउ, दुईवटा दुईवटा। बिरालो चाहिँ हेर त उफ्रिएर कता गएको। बिरालो चाहिँ उफ्रिएर उता उता गइरहेछ। रुगा मर्की लागेर कस्तो भएको छ। अस्ति चाहिँ पानी नपरेर यो कस्तो भएको थियो, सुक्खा भएर। हेर्नु त, पत्ताहरू पनि यसको यो भुइँतिर छरिएर यो यसको कस्तो भएर जर खरिएको थियो। अहिले चाहिँ अब पानी पऱ्यो अस्ति कस्तो हाम्रोतिर। अनि यसलाई सबै हामीले त मैले थाङ्रातिर लगाइदिएँ होइन, यता थाङ्रा, यो झाँक्रा थाङ्रामा। अनि अब माथि चढिसकेको छ यो यसको चाहिँ। अनि अब माटो पनि कस्तो राम्रो भएको छ हेर्नुहोस् त है। अब चाहिँ यसलाई मकै लगाउने होइन यहाँनिर। ए मकैको बिउ पनि फेरि त रातो रातो छ यो रातो रातो मकैको बिउ छ। अनि यहाँ पनि सिमी पनि रहेछ है, सिमी मकैमा सिमी पनि। अनि यहाँ दुईवटा दुईवटा गर्दै कस्तो राम्रो भएको छ त यहाँ माटो है। यहाँनिर हेर्नु है, अहिले चाहिँ कस्तो राम्रो भएको छ माटो, फुर्र भएको छ, चिसो चिसो फुर्र फुर्र भएको छ हौ। अरूभन्दा पनि यो इस्कुसको चाहिँ कस्तो उयो लागिरहेको थियो होइन, कता कता छरिएको थियो। अब यसलाई चाहिँ यता लगाउनु पायो, थाङ्रामा चढ्नु थाल्यो इस्कुस होइन। कस्तो चाम्रो छ यहाँ त पुरा उयो। कस्तो माटो फुर्र भएको छ पुरा यो त, यस्तो भएर नि त यो माटोहरू। यहाँनिर चाहिँ के के उम्रिँदो रहेछ सानो सानोहरू। ए यहाँनिर निम्बु, अस्ति मैले ल्याएर निम्बु उयो गरेको थिएँ नि त, अचार लगाएको थिएँ बोतलमा, बिग्रिएछ निम्बु पनि फेलाइदिएँ यहाँ बगान निम्बुको पानी। कस्तो दामी उयो थियो, मैले ल्याएको थिएँ लोकल निम्बु, निम्बु कागती भन्छ होइन यसलाई त। यसलाई चाहिँ अब यसरी बाँध्नुपर्छ भोलि पर्सि यसको, नभए इस्कुस छरपस्त भएर जान्छ। यो मुला चाहिँ कसरी उयो भएछ, फुलेछ, यसलाई उखालिदिउँ के हौ न, यता छैन भित्र। तर बिउ हुन्छ यो मुला, यसलाई पाक्यो भने त फुल्यो भने बिउ हुन्छ। डल्लै डल्ला भएछ, डल्लालाई ढेल्ला, हामी त ढेल्ला भन्छ, कसैले डल्ला कसैले ढेल्ला भन्छ यसलाई। कसैले चाहिँ डल्ला भन्दो रहेछ यस्तोलाई, म चाहिँ ढेल्ला भन्छु, ढेल्ला। यसलाई डल्ला भन्छ कि ढेल्ला भन्छ साथीहरू, भनिदिनु होला है।
यस्तो छ नि, हुन्छ नि, खन्दाखेरि निक्लिन्छ नि। यो डल्ला हो कि ढेल्ला हो? यो फुटाइदिएँ मैले। यहाँ पनि छ। अनि यसले के उम्रेको यो? लौका हो के हो यो? अनसिजनमा उम्रेकोहरू त के गर्नु यस्तो? कस्तो डह्रो टङ टङ गर्छ त्यता त, भिजेर पानीले जाम भएछ। पानीले यसलाई पक्रेछ पुरा। सिसा रहेछ है यहाँ त। कस्तो डर लाग्छ यस्तो सिसाहरू त म त।
उता।
हामी पो हुनु थाल्यो। यो बगान चाहिँ बेसी ठुलो छैन, यति मात्रै हो। यहाँ चाहिँ अनि कुखुराहरू बस्छ नि त, पुरा कुखुरा छ नि, त्यही भएर मच्छरदानीको बारे गरिदिएको, मच्छरदानी काटेर लगाइदिएको। अनि बगान चाहिँ त्यति ठुलो छैन भन्दा पनि यहाँनिर पनि मकै त यत्रो, यति बगानमा पनि मकै त फल्यो भने कति फल्छ है। यत्रो भए तापनि मकै चाहिँ पुरा फल्छ। यहाँ इस्कुस यस्तो फल्छ होइन पुरा। अनि यता पनि लगायो भने त, मेहनत गऱ्यो भने त यति बगानमा पनि मकैहरू त काफी हुन्छ है। ए, इनफ, सफिसियन्ट। यतातिर चाहिँ माटो कस्तो, यता चाहिँ माटो राम्रो छ, यता चाहिँ नयाँ बगान बनाएकोले होला नि त नि। यतातिर चाहिँ नयाँ, यता चाहिँ नयाँ बनाएकोले कस्तो भएको छ नि त होइन, अलिक जाम छ, डल्लै डल्ला, ढेल्लै ढेल्ला, डल्लै डल्ला छ। अनि यता चाहिँ पुरानै हो, पहिल्यैदेखिको भएकोले कस्तो राम्रो छ। यहाँ चाहिँ मकै, ए माटो कस्तो राम्रो छ होइन, तर पनि पानी नपरेर केही पनि राम्रो भएको राम्रो हुन्छ होला। हामी चाहिँ पुरा खरानी मल लगाउँछौँ। यी हेर्नुहोस् त, कोइलै कोइला छ है, मल लगाएर, यो खरानी लगाएरै कोइलै कोइला छ। ए, खन्दा खन्दा थाक्यो, गर्मी पनि हुन थाल्यो। यो मकै अझै अझै उब्रियो। अब अहिले चाहिँ फेरि म भरे लगाउँछु होइन, अलिअलि चाहिँ लगाएँ त। अनि उता पनि अझै खन्नु छ। साथीहरू, यहाँ हेर्नुहोस् त, अमला जङ्गलमा गएको थियो। अनि यो चाहिँ के को, यो के को पाङ्ग्रा, ए यो के को बिउ, यो पनि बोडी नै जस्तो ठुल्ठुलो फल्छ होइन। यसको चाहिँ अचारहरू बनाएर खान्छ। यो के हो, यसको बिउ पनि ल्याएको छ। अनि हिजो जङ्गलबाट अमला हेर्नु त कत्रो ठुल्ठुलो अमला ल्याएको छ है। जङ्गलमा हिजो खोज्नु गएको होइन, उता गएको थिएँ कामले, अनि अमला भेटेर अमला ल्याएको छ। तर अहिले यो अनसिजन भएर होला मिठो छैन यो अमला नि त, हेर्नु यस्तो भएको छ। अनि यो दुईवटा गुटी, अनि यो दुईवटा गुटी चाहिँ के को हो, यसको चाहिँ ठुल्ठुलो टाटा हुन्छ हौ, यति लामो लामो पाङ्ग्रा जस्तो हुन्छ। अनि यसलाई चाहिँ अचार बनाएर खान्छ। कस्तो मजाले हावा चल्दैछ सुरुरुरु भएर। मैले चाहिँ अहिले चाहिँ यतातिर गरेको नि त नि होइन, उतातिर। तपाईँहरूलाई देखाएको थिएँ नि हो यो ल। ए हेर्नुहोस् त, म यहाँ लगाउँदैछु यसको गुटी चाहिँ यी यस्तो खालको फल्छ। यो के हो यो? यत्रो ठुलो टाटा फल्छ होइन, त्योबाट गुटी रहेछ, भित्र चाहिँ निक्लिँदैन, अरू चाहिँ निक्लेन, यो तिनवटा चाहिँ निक्लेको। यहाँ ल यसरी। ए ल झऱ्यो पनि एउटा त। हुन्छ हुन्छ, okay, done done, pick up, done, pick up. See this one. साथीहरू हेर्नु होला, यो चाहिँ के हो? यसलाई त सिरिसको टाटा पाङ्ग्रा जस्तो हुन्छ, तर यो खान्छ है, यो खाने खालको नि, यसको अचार पनि खान्छ। लागि चाहिँ यति नै, फेरि पनि लगाउनु छ। यता चाहिँ डह्रो न डह्रो रहेछ नि त पुरा, फेरि अनि लगाउने भनेको नलगाउने आज भयो। पानी पनि लगाउनु। ए यहाँनिर त यस्तो खालको यो खोइ यहाँ चाहिँ त, यहाँनिर यो एनबिएम नि यस्तो खालको त पुरा लगाउनु पर्ने। यतातिर पोहोर त लगाएको थियो, एउटा बोट चाहिँ रहेछ। त्यो त के हो, पिँडालु हो कि के हो? पिँडालु याम हो रहेछ यो त, याम। ए यहाँ पनि उम्रिँदै रहेछ हेर त, यी सानोबाट। यसलाई खन्नु हुँदैन, यसलाई नै। यसको त यो त के के हुन्छ भने यसको त शीत झरेर, पानी पर्दा पनि यसको शीतबाट पत्ताबाट पानी झरेर पनि उम्रिन्छ नि त। यहाँ एउटा बोट रहेछ। यहाँ चाहिँ मलढिँडो हेर्नु न, जताततै मलढिँडोको बोट उम्रेर। यी मलढिँडो यो चाहिँ। वास my face.
चिसो चिसो छ पानी अहिले पनि। बाहिर राखेको पानी त। अनि साथीहरू, आज चाहिँ मैले मेरो डेली भ्लगमा के के गरेँ होइन, पानी नपरेर कस्तो भएको थियो नि, पानी पऱ्यो, माटोहरू भिज्यो, त्यही भएर आज मकै लगाउनुको लागि चाहिँ मैले बिहान बिहानै उठेर मकैहरू लगाएँ। के के गरेँ साथीहरू नि, अब सबैजनाले मेरो भ्लग चाहिँ हेरेर कस्तो लाग्छ भनिदिनु होला। अनि मौसम पनि कस्तो दामी भयो आज हेर्दा नानी, उँभोबाट घाम लाग्नु थाल्यो, देखा थियो उताबाट, ऊ माथिबाट घामहरू लाग्नु थाल्यो होइन। मौसम क्या दामी भयो, आकाश खुल्ला भयो होइन, अब घाम लाग्छ होला।